दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी हेमन्त मल्ल सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
हामी भूराजनीतिमा पनि फसिरहेका छौँ, भूराजनीतिभन्दा धेरै आन्तरिक राजनीतिमा फसिरहेका छौँ। आन्तरिक राजनीतिमा कसरी फसिरहेका छौँ भने राष्ट्रपतिज्यूले मङ्सिरको अन्तिम साताबाट सेनालाई शान्ति सुरक्षाको निम्ति चुनाव गराउनका निम्ति भनेर सेनालाई सडकमा उतारिसकेको अवस्था छ, अनुमति दिइसक्नु भएको छ राष्ट्रपतिज्यूले। चुनाव गराउनका निम्ति 3 महिना अगाडि सेनालाई सडकमा उतार्दा राम्रो हो र भनेर आम नागरिकले प्रश्न गरिरहेका छन्। हजुरले कसरी हेरिराख्नु भएको छ?
होइन, यसलाई हामीले सिम्पली बुझ्यौँ, किनकि तपाईँले भनेको कुरा विभिन्न प्लेटफर्ममा जाँदाखेरि त्यही कुराहरू हुन्छ, मान्छे भेट्दाखेरि त्यही कुरा हुने कारण के हो भने योभन्दा पहिला इलेक्सनमा यसलाई हामीले अलिकति अर्को रूपबाट पनि हेर्नुपर्ने हुन्छ। योभन्दा पहिला इलेक्सनमा के हुन्थ्यो भनेपछि सेना बाहिर आउने भनेको चुनावभन्दा एक महिना पहिला हो कि होइन, तर अहिले के भयो 3-4 महिना पहिला बाहिर आउने गभर्मेन्टले चाहिँ एउटा सर्कुलर आदेश गर्यो र व्यक्तिहरूको सरकार के हो भनेपछि यति छिटो किन सेना भन्ने कुरा भयो।
ओहो, ओहो, हो, ओ,
र सेना यदि त्यहाँ पनि फेरि सबै मान्छेहरू आफ्नो आफ्नो भनाइ के छ भने सुरक्षा अवस्था पनि तग्रिँदै गइरहेको अवस्था छ होइन।
ओहो, हो, ओहो,
र अपराधको पनि हामीहरू कुरा गर्ने भनेपछि अपराधको यदि ग्राफ हेरौँ, अपराधको ग्राफ पनि त्यति बढेको छैन होइन।
छैन,
तर सँगसँगै हामीले हेऱ्यो भने तपाईँको डे टु डे जुन परिस्थिति र अवस्थाहरू डे टु डे परिवर्तित हुँदै गइरहेछ, चाहे त्यो राष्ट्रभित्र होला या राष्ट्र बाहिर होला, एउटा कुरा त्यो। र अर्को कुरा के भनेपछि सुरक्षा चुनौतीहरू छन्। जस्तै मैले भने नि अवस्था सामान्य देखिरहेछ, अपराध बढेको छैन, तर के छ सुरक्षा चुनौतीहरू छन्। ती सुरक्षा चुनौतीहरू के के देखिरहेछन् भनेपछि नम्बर 1 सुरक्षा चुनौती मलाई के लाग्छ भने हतियार लुटेको छ नि त, अहिले प्रयोग हुने हो कि चुनावको तयारीको बेला प्रयोग हुने हो कि या चुनावको बेला प्रयोग हुने हो कि होइन, एउटा सुरक्षा चुनौती त्यसको छ।
हो, ओहो, ओहो, ओ, ओहो, ओहो,
अर्को के छ भनेपछि 5000 जुन के भन्छ यो जेलमा भएका मान्छेहरू बाहिर भएका छन्, एउटा कुरा त्यो भयो।
ओहो, ओहो, ओहो,
र अर्को हामीले हेऱ्यो भने मैले अघि भने नि भित्र र बाहिर परिस्थिति डे टु डे चेन्ज भइरहेछ कि। अब जुन आन्दोलनकारी या विद्रोही पक्ष या जेनजी नै भनौँ न हामीहरू, अब जेनजीकै उमेरका पनि छैन, जेनजीभन्दा बढी उमेरका पनि छन् होइन, तिनका माग र तिनका सरोकार पनि तपाईँको पहिला र अहिले धेरै परिवर्तित भइसक्यो कि।
ओ, हो, हो, धेरै परिवर्तन भएको छ। हो, हो, हो,
र पोलिटिकल पार्टीहरू पनि फरक उसमा आइरहेछन्। र पहिलो कुरा मैले भने के भन्छ हतियारको कुरा, दोस्रो मैले भने के भन्छ यो कैदमा बाट भएका मान्छेहरू कैदी, र तेस्रो कुरा के भनेपछि यो बिचमा फेरि काहीँ आन्दोलन हुने हो कि, आन्दोलन भएपछि नेपाल प्रहरीले आफ्नो ठाउँ चाहिँ लिँदै गइरहेछ र त बिस्तारै लिइरहेछ उसले, र एपिएफ
हतियार, कैदीबन्दीहरूको, सशस्त्र प्रहरी बल पनि छ नि त। सशस्त्र प्रहरी बलको जस्तै आर्मीसँगको ट्रेनिङ र नेपाल प्रहरीसँगको समन्वयकारी भूमिका, उसको आम नागरिकसँग घुलमिल कसरी गर्न सकिन्छ, सहजै गर्न सकिन्छ भन्ने सशस्त्र प्रहरीको पनि छ।
त्यो हुँदैन, त्यो बिल्कुल हुँदैन। एउटा चिज हामी प्रश्न के बुझ्यौँ भनेपछि प्रहरीको जिम्मेवारी प्रहरीले निभाउने हो, एपिएफले प्रहरीको ठाउँ लिनै सक्दैन, एपिएफको ठाउँ फेरि प्रहरीले लिन सक्दैन, सेनाको ठाउँ उसले लिन सक्दैन, सेनाले प्रहरीको ठाउँ लिन सक्दैन।
हुँदैन।
र अहिलेको हकमा अपराध नियन्त्रणको लागि होला, अपराध अनुसन्धानको लागि होला, इभन इलेक्सनको जुन यो जमिनी तहको जुन छ नि यो के भन्छ भोटर या जुन उसको कुरा गर्छु नि हामीहरू, यो इलेक्सन लड्ने पार्टीहरू व्यक्तिहरूको सरकार पुलिससँग पहिला हुन्छ कि त्यसले
त्यो अथवा जेनजीहरूले एमालेका महेश बस्नेतलाई जहाँ जान्छन् त्यहीँबाट लखेटिरहेको अवस्था छ, नेताहरू पनि टार्गेटमा परिरहेका छन्।
होइन। मैले त्यही भन्न खोजेको यो दुईवटा कुरा त्यो भयो। तेस्रो कुरा मैले भनेको के भनेपछि जो राजनीतिक परिस्थिति छ नि, राजनीतिक परिस्थिति पनि फरक अवस्थामा गइरहेछ कि यो कता गइरहेछ हामीहरू हेर्ने भने युवाहरूका जुन डिमान्डहरू थिए त्यो चाहिँ अलिकति एग्रेसिभ उसमा बाहिर आइरहेछ होइन, चुनावी हुन नदिने कि चुनाव नजाने कि टाइपको एउटा।
ओहो हो ओहो ओहो
त्योपछि पार्टीको पनि हामीहरू हेरौँ अब आन्दोलन गर्ने कि बाटोमा आउने कि भन्ने किसिमले जुन कुराहरू आइरहेछ नि त, एमालेको कुराहरू न, त्यसले गर्दा के छ भनेपछि भोलि दिन फेरि कहीँ आन्दोलन भइदियो, योभन्दा जुन यो 23 गते जसरी जुलुसहरू भएको थियो त्यस्तै फेरि कहीँ भइदियो होइन। त्यसले गर्दा 3-4वटा जुन कुराको मैले तपाईँलाई एजम्पसन गरेँ नि, प्रहरीले मात्रै होइन कि अब ब्याकअपका जुन छ नि त्यसको तयारीको लागि या भोलि दिन अप्ठ्यारो पऱ्यो भने यो प्रहरीलाई पनि सहयोग गर्ने अवस्था आइपऱ्यो भने या एपिएफलाई पनि सहयोग गर्ने अवस्था आइपऱ्यो भने उनको ठाउँ लिने होइन, उनीहरूलाई सहयोग गर्ने अवस्था आइपऱ्यो भने भोलि, किनकि योभन्दा पहिला जुन अवस्था थियो नि त सेनाले सुरुमा मलाई के लाग्छ भनेपछि यी जम्मै समस्याहरूले गर्दा सेना अलिकति पहिला आउन खोजेको हो, त्यो रूपमा लिँदा या बुझ्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई त।
हामी आन्तरिक राजनीतिमा फँसिराख्दाखेरि त्रिपक्षीय भिडन्त भइरहेको छ, भारतको भइरहेछ, बङ्गलादेशको भइरहेको छ, चीनको भइरहेको छ, नेपालको पूर्वी भूभागमा चिकन नेक तपाईँलाई थाहा छँदैछ ठाउँको नाम, तपाईँले त्यहाँको बारेमा राम्रो अध्ययन पनि गर्नुभएको छ। खास त्यहाँको वास्तविकता के हो, त्यहाँको भूराजनीतिले नेपालको राजनीतिलाई कतिको असर पार्छ र हामी आन्तरिक राजनीति गरिराख्दाखेरि त्यहाँ द्वन्द्व बढ्ने सम्भावना पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ भनेर समाचारहरू बनिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
फेरि सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि त्यहाँ 6-7वटा यो सेभेन सिस्टर्सहरू भन्छ नि, 7वटा राज्यहरू हो कि त्यहाँको पोलिटिक्स इन्टायरली फरक, अहिले मात्रै होइन पहिलादेखि फरक छ कि। त्यहाँ के छ, चिनको सरकार पनि छ।
छ हो,
चिनको हामीले हेऱ्यो भने, तपाईँले हेऱ्यो भने अरुणाचल होल उसले क्लेम गरिरहेको छ कि चिनले होइन, जबकि त्यो भारतको अहिले भारतको कब्जा, भारतकै अधीनमा छ भनौँ, कब्जाभन्दा पनि अधीनमै छ त्यो वर्षौँदेखि छ कि।
क्लेम गरिरहेको छ, कब्जामा छ, भारतको अस्तित्वमा छ, अधीनमा छ, अधीनमा छ, हो, ओहो हो,
अब त्यस्तै भारत चिनले अर्को क्लेम गरेको भनेको माथि लद्दाख हो, त्यो पनि क्लेम गरिरहेको छ होइन। र अस्ति भर्खर मात्रै पनि एउटा अरुणाचलको नागरिकको इस्यु आयो नि त, हो आइरहेछ होइन, एउटा त्यो भयो।
ओहो, भर्खरै आइरहेको छ, ओहो,
अर्को हामीले हेऱ्यो भने तपाईँको यो नागाजहरूको इस्यु अर्कै छ फेरि।
ओहो हो हो,
अर्को हामीले हेऱ्यो भने तपाईँको यो जुन म्यानमार छ नि, म्यानमारमा बसेका र यो मणिपुरी जुन छ नि त्यहाँका ट्राइबहरू, तिनको पनि इस्युजहरू छ त्यहाँ। जियो पोलिटिक्स धेरै छ त्यहाँ।
ओ
र योभन्दा पहिला हामीले हेऱ्यो भने कमसेकम एट ए टाइम 20-22वटा तपाईँको टेररिस्टहरूको पनि एक्टिभिटिजहरू हामीले भएका देखिरहेछौँ।
अँ
अब त्यसमा भारतले कहिले पश्चिमालाई ब्लेम गर्छ, कहिले भारतले त्यहाँ अनस्टेबल गर्नुको लागि चिनले पनि सहयोग गरिरहेछ भन्ने हेरेर ब्लेम गर्छ।
अँ
अब त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा के हो भने चाहिँ त्यहाँभित्र एकदमै बढी खेल छ कि। र योभन्दा पहिला तपाईँलाई थाहा होला त्यो डोकलामको इस्युजहरू थाहा होला, र त्यहीँ फेरि माथि भएको भुटानमा पनि जुन चिनले सेटलमेन्ट गर्यो नि उसले के भन्छ आफ्नो सिमाना सम्बन्धी इस्युमा, त्यसले गर्दा चिनले चाहिँ अलिकति फाइदा लियो कि भुटानको उसमा आएर चिनले के डेभलपमेन्टहरू गर्यो कि भन्ने कुराहरू पनि त्यो भयो।
अँ अँ ओहो हो ओहो
र त्योभन्दा पहिला पनि तपाईँलाई याद होला, शेख हसिना वाजेद प्रधानमन्त्री हुँदाखेरि अमेरिकनहरूले त्यहाँ नजिकै भएको एउटा ठाउँ आफ्नो सेना राख्नको लागि मागेको र त्यही सरकारलाई लिएर एउटा गोरा व्यक्तिले धम्काएको भने जुन भनिन् नि, त्यो गोरा व्यक्ति को थियो भनेपछि त्यो चिनिया मूलका अमेरिकन यो सहायक परराष्ट्र मन्त्री थिए नि, जुन कि नेपालमा पनि आइरहेको थियो, नेपालमा पनि धम्काउँथे नि, प्रचण्डदेखि लिएर सबलाई धम्काएको थियो नि उनी नै हुन् क्या धम्काउने, उनी नै हुन्।
ओहो, सेना राख्नका निम्ति अँ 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 नेपालमा अँ अँ अँ
त्यो चाइनिज मूलका, मैले नाम चाहिँ बिर्सेँ अहिले होइन, त्यो अमेरिकन नागरिक र अमेरिकन यो सहायक विदेश मन्त्री थिए नि त।
चाइनिज मूलका अमेरिकी नागरिक। अँ अँ अँ
किनकि सहायक विदेश मन्त्री पनि नेपालमा आउने 4-5 थरीका आउँथे, त्यसमध्ये एक चाहिँ उनी पनि थिए होइन, उनी नै हुन् भन्ने कुरा त्यहाँ पनि आएको थियो।
अँ अँ अँ
त्यसले गर्दा के हो भनेपछि त्यहाँ थुप्रै देशको सरकार छ, त्यहाँ थुप्रै देशको सरकार छ। त्यसले गर्दाखेरि के भनेपछि त्यहाँको उसले गर्दाखेरि काहीँ न काहीँ अब भोलिको दिन के हुन्छ भने त्यहाँ जियोपोलिटिक्सले बढी खेल्न थाल्यो, बढी बढी सरकार भयो भनेपछि। र तपाईँले अर्को पनि थाहा होला, जुन केपी ओली प्रधानमन्त्री केपी ओलीको पहलमा चिनहरूको पनि एउटा उद्योग ग्राम बनाउने भन्ने त्यहाँ जग्गा दिएछ नि, त्यसमा पनि भारतको ऊ छ कि
ओ अँ भारतको इन्ट्रेस्ट छ त्यसमा पनि, भारतले चाहिँ स्वीकारेको अवस्था छैन।
होइन, भारतले स्वीकार नगरेको अवस्था छ कि। त्यसले गर्दा जुन अहिले नेपालमा जुन हामी जियोपोलिटिक्सको कुराहरू गर्छौँ नि, यो जुन यो 23-24 गतेको पनि तपाईँ कहीँ न कहीँ यो कहीँ धेरै कुरा जोडेको छ कि यहाँ।
अँ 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 कनेक्सन जोडिएको छ। अँ
यसमा हामीहरू डिबेट गर्न चाहन्नौँ, कुरा पनि गर्न चाहन्नौँ, हामीहरू हल्का हल्का जुन बहस गर्न चाहन्छौँ नि। र त्यसले गर्दाखेरि के हो भनेपछि नेपालमा यो आन्दोलन भएपछि या आन्दोलन भएपछिको जुन अवस्था छ नि, यसका स्टेक होल्डर्सहरू धेरै छन् है, जेनजी मात्रै होइन कि धेरै स्टेक होल्डर्सहरू छन् होइन। ती स्टेक होल्डर्सले जुन हाम्रो अगाडि बढिरहेको छ त्यसलाई कसरी लिइरहेछन्।
भनेपछि यसरी बुझाउन त त्यसो भए हामीले जेनजी आन्दोलनमा जेनजी मात्रै स्टेक होल्डर होइनन्, जेनजी आन्दोलनको मूर्त रूप भनेको ती बाहेक अन्य व्यक्तिहरू, अन्य विदेशी शक्तिहरूदेखि लिएर विभिन्न व्यक्तिहरू चाहिँ स्टेक होल्डरहरू हुन्। हामीले केही न केही गुमाउँदैछौँ, हाम्रो राष्ट्रले केही न केही गुमाउँदैछ र र त्यो गुमाउने उनीहरूले स्वार्थपूर्ति नभएसम्म हाम्रो देशमा अन्यल सिर्जना भइरहेको छ, सेनाहरू सडकमा आइरहेको छन्, विविध घटनाहरू घटिरहेको छन् भनाइ हो। त्यसो भए
त्यो चाहिँ हो एउटा चिज। यदि फेरि अर्को चिज के छ भने यो भाइले फुटे गमा लुटे भन्छ नि, हामी कहीँ मिलेकै छैनौँ।
हो
र यो पहिलादेखिको अवस्थामा हामीहरू हेर्ने भने चाहे त्यो राजाको 63मा होला, 63मा चाहे त्यो संविधान बन्दाखेरि होला होइन, त्यो बेला पनि त 12 बुँदे सम्झौता इन्डियामा बनेर यहाँ आयो भन्ने कुरा गरिन्छ नि त।
हो ओहो हो,
र संविधानमा भएका कति इस्युजहरूमा त्यो बेला संविधान पास गरेका पिएमलाई मलाई थाहा छैन भन्ने कुरा गर्नुभयो होइन, धेरै हो थाहै थिएन भन्ने कुरा गर्नुभयो।
थाहा छैन, हिन्दू राष्ट्रका कुरा, त्यसपछि राजा हटाउने कुरा यी त थाहै थिएन भन्ने।
त्यसले गर्दाखेरि के भनेपछि विदेशी सरोकारमै कुराहरू भइरहेछन् भन्ने कुरा तपाईँले आफै बुझ्न सक्नुहुन्छ नि यी कुराहरू। अब देशभित्रको स्टेक होल्डर्सलाई थाहा छैन भन्नुहोस् त, भनेपछि बाहिरबाट
यहाँ कता कता चाहिँ नेपालको पूर्वी भूभाग टुक्रिन सक्ने भनेर दुर्गा प्रसाईदेखि लिएर विभिन्न व्यक्तिहरूले अभिव्यक्ति दिइराख्नु भएको छ। हाम्रो अहिलेको एक नम्बर प्रदेश जुन छ त्यो प्रदेश चाहिँ टुक्रिन सक्छ भनिरहेको छ। फेरि त्यही चिकन नेक ठाउँमा चाहिँ अहिले त्रिपक्षीय द्वन्द्व चर्किरहेको अवस्था छ। कता कता टुक्रिन सक्ने अथवा त्यस्ता किसिमका समस्या हुन सक्ने केही भान पाउनु भएको छ तपाईँले?
होइन, अहिलेसम्म देखेको छैन। तर भविष्य के हुन्छ भन्न सक्नु नि, त्यहाँ अहिले द्वन्द्व तपाईँले हेऱ्यो भने भारत एकतिर छ, अर्कोतिर बाङ्गला के भन्छ यो पश्चिमाहरूको छ द्वन्द्व, त्यहाँ
बङ्गलादेशमा जुन छ त्यो भनेको पश्चिमाहरूको शक्ति हो भन्ने कुरा प्रश्न बुझिन्छ।
पश्चिमाहरूको छ, अर्कोतिर चिनको सरकार छ त्यहाँ। त्यो सानो जुन 22 किलोमिटरको जुन ठाउँ छ नि त्यहाँ दुनियाँ भइरहेको छ।
ओहो हो हो ओहो
र त्यसमाथि नेपालले एउटा अर्को गल्ती के गरिदियो भनेपछि एउटा चिज जहिले पनि तपाईँ बुझ्नुहोस् कि एउटा रक्षा सम्बन्धी तपाईँले नीति बनाउँदाखेरि या परराष्ट्र नीति बनाउँदाखेरि तपाईँले विचार के गर्नुपर्छ भनेपछि आफ्ना छिमेकका जो सरकारहरू छ नि त्यो सरकार पनि तपाईँले फुलफिल गर्नुपर्ने हुन्छ कि उनका सरकार पनि तपाईँले कहीँ न कहीँ एड्रेस गर्नुपर्ने हुन्छ होइन। अब चिकन नेक तपाईँको यति के भन्छ सेन्सिटिभ ठाउँ हो, त्यो ठाउँमा तपाईँले एक तरिको छिमेकीलाई भड्काउनुको लागि अर्को छिमेकीलाई तपाईँले ल्याएर राख्न खोज्दै हुनुहुन्छ नि, यी कुराहरू विचार गर्नुपर्छ क्या तपाईँहरूले, यी कुराहरू विचार गर्नुपर्छ। यी कुरा चाहिँ विचार गरेन। र हाम्रो यहाँको जुन डिप्लोमेसीको जुन कुराहरू गर्छौँ नि, हाम्रो परराष्ट्र नीतिहरूको एकदमै कमजोर भयो कि डिप्लोमेसी। यहाँ रमाइलोको कुराहरू भयो र तपाईँको के भन्छ आफ्नो फाइदाको लागि मात्रै भयो र घुम्नको लागि मात्रै भइदियो कि, र आफ्नो मान्छेहरूलाई विदेशमा राजदूत बनाउनको लागि मात्रै भयो कि डिप्लोमेसी, नेपालको स्वार्थ भएन। अब यहाँ जुन मैले अघि तपाईँलाई भने भाइ फुटे गवा लुटे भनेको के हो भनेपछि अब यहाँ जमिन लडिरहेको छौँ हामीहरू,
भनेपछि हाम्रो राजनीतिक अहिलेसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरूले देश बनाउनका निम्ति जुन जुन राजनीति गरे, जो जो व्यक्तिलाई परराष्ट्र मन्त्री बनाए, जो जो व्यक्तिलाई चाहिँ राजदूत बनाए, उनीहरूले देशको हितका निम्ति नभएर उनीहरू आफ्नो हितका व्यक्तिगत हितका निम्ति काम गरेको कारणले गर्दा आज यो देश हाम्रो देशमा सङ्कट आइपरेको हो।
धेरै धेरै कुराहरू। एउटा त राजनीतिक जबसम्म राजनीतिक ठिक हुँदैन, ब्युरोक्रेसी मात्रै ठिक भएर केही पनि हुनेवाला छैन। किनकि राजनीतिकले के हो भनेपछि बनाउने नीतिहरू, बनाउने प्रोग्रामहरू, बनाउने ऐन नियमहरू, किनकि तपाईँको जुन कर्मचारी तन्त्रले त्यसलाई मध्यनजर राखेर कार्यक्रमहरू एक्जिक्युट गर्ने हो नि त। अब तपाईँले ऐन नियमहरू आफ्नो स्वार्थ बनाउनु भयो, नीतिहरू आफ्नो स्वार्थ बनाउनु भयो, सिस्टमहरू डेभलप गर्नेतिर लाग्नु भएन, राजनीतिक बलियो के भन्छ व्यक्ति बलियो तपाईँले गऱ्यो भने के हुन्छ भने नेपालको अवस्था त्यही हो कि अहिलेको उसमा। त्यसले गर्दा नेपालको जस्तो ठाउँमा जबसम्म राजनीति राम्रो हुन्छ तबसम्म के हुनेवाला छैन कि। हामीले विदेशको पनि हामीले हेऱ्यो भने त्यही छ बाहिर, जब सिस्टम तपाईँले डेभलप गर्नुहुन्न भनेपछि के हुनेवाला छैन। अब यहाँको राजनीतिक नसप्रेकोले गर्दा भएको यो
अब के हुन्छ त हाम्रो देशको भूराजनीति, आन्तरिक राजनीतिदेखि लिएर भूराजनीतिलाई ब्यालेन्स गर्नका निम्ति उपयुक्त काम भनेको निर्वाचनै हो अथवा यो सरकारले पनि भूराजनीतिलाई ब्यालेन्स गरेर राष्ट्र जोगाउनका निम्ति यो सरकारले पनि काम गर्नु पर्ला? महत्त्वपूर्ण कुरा त परराष्ट्र मन्त्री अहिलेसम्म पनि नियुक्त हुन सकेको अवस्था छैन, यसलाई चाहिँ कसरी हेर्न सकिएला?
होइन। सबभन्दा पहिला त मलाई के लाग्छ भनेपछि अब हिजो हामीले एउटा कुरा गऱ्यौँ, या त मैले तपाईँलाई भने नि अब देशभित्रका राजनीतिक कुराहरू होला या तपाईँको एज हरेक कुराहरू सामाजिकदेखि लिएर हरेक कुराहरू तपाईँ दिनका दिन परिवर्तित भइरहेछ कि।
ओ हो हो
सबभन्दा पहिलो कुरा त के भनेपछि इलेक्सन, अहिले गभर्मेन्ट इलेक्सन गभर्मेन्ट हो, तर आन्दोलनकारीहरूले इलेक्सन मात्रै खोजेका हुन् र उनले त खोजेका धेरै कुराहरू छन्, धेरै कुरा खोजेका छन्।
हो, धेरै कुराहरू छन्।
ती कुरा भनेको तपाईँको संविधान बाहिर कुराहरू छन्, ती कुराहरू भनेको करप्सनका कुराहरू छन्, लगायतको सर्भिस डेलिभरी कुरा, धेरै कुरा खोजेका छन्। जुन कुरा मलाई के लाग्छ भनेपछि भोलिको दिन इलेक्सन भएपछि पनि इलेक्सनले त्यो कुरा फुलफिल गर्न सक्छ सक्दैन मलाई सक्ला जस्तो लागेन मलाई। अहिले डिबेट भइरहेछ नि त, पहिला जम्मै कुराहरूलाई थातीमा राखौँ, छलफल गरौँ र टुङ्गो पुगेपछि मात्रै इलेक्सनमा जाने हो कि भन्ने कुराहरू पनि भइरहेछ नि त।
ओहो हो ओहो हो
र अब अर्को कुरा, अहिलेको सरकारको म्यान्डेट भनेको इलेक्सन हो। फेरि यदि समयमा इलेक्सन भएन भनेपछि हामीहरू जिरोमा पुग्छ, फेरि त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ।
ओहो।
तर के हो भनेपछि जबसम्म यो सबै स्टेक होल्डर्सहरू छन् नि, स्टेक होल्डर भनेको तपाईँको पार्टीहरू छन्, एमाले होला, अहिले त यो नेपाली कम्युनिस्ट पार्टी भन्, नेपाली कङ्ग्रेस, नेपाली ऊ छ, जति पनि ऊ सब एक ठाउँमा बसेर भोलिका तपाईँको जुन मापदण्ड, भोलिका जुन कुराहरू छन् नि, त्यसलाई तपाईँले कुनै टुङ्गोमा पुगेर अगाडि बढ्नु भएन भनेपछि मलाई के लाग्छ भनेपछि फेरि अर्को समस्या हामीले चाहिँ झेल्नुपर्ने देखिरहेको छु कि मैले।
नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी। अनि राजनीतिक दल जेनजीहरू सबै एक ठाउँमा आउन सक्ने सम्भावना देख्नुहुन्छ र भने यिनीहरू त सबै आफ्नै स्वार्थमा लिप्त भइरहेका छन्। आफूलाई के फाइदा हुन्छ, मेरो व्यक्ति चाहिँ सत्तामा पुग्छ कि पुग्दैन, मेरो व्यक्ति चाहिँ राम्रो ओहदामा पुग्छ कि पुग्दैन, मैले चाहिँ सत्तालाई दोहन गर्न पाउँछु कि पाउँदैन भनेर चाहिँ मुख ताकेर बसिरहेका छन्। यिनीहरू एक ठाउँमा आउन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, सम्भावना कम छ, तर सम्भावना कम भए तापनि अब यी जम्मै कुराहरू डिबेट यो कुरा बुझेर त आइदिनु पऱ्यो नि त। आएन भने के छ भने फेरि अर्को समस्या पर्ने, हामीहरू अर्को समस्या झेल्नु पऱ्यो, अर्को समस्या पर्नु पऱ्यो, फेरि अर्को विद्रोह हामीले झेल्नु पर्ला, फेरि हामीले अर्को आन्दोलन झेल्नु पर्ला, जुन कि हामीले त 46 सालपछि झेल्दै आएका छौँ नि त।
हो हो हो।
त्यसले गर्दाखेरि के हो भनेपछि अब त्यही हामीले खोजेको हो कि अब जुन हाम्रो नेताहरूले भन्छन् नि देश विकासका कुराहरू, देशलाई अगाडि बढाउने कुराहरू जुन छ नि त्यो खोजेको हो। अब तपाईँले द्वन्द्वै खोजेको हो भनेपछि लड्यो भयो, जति लड्यो भयो।
नेताहरूले के खोजिरहेको जस्तो लाग्छ तपाईँलाई?
स्वार्थी देखिरहेको छु मैले अहिले पनि नेताहरू एकदमै स्वार्थी देखिरहेको छु, सेल्फ सेन्टर्ड छन् एउटा कुरा। र अर्को मैले के देखेँ भनेपछि यत्रो विद्रोह भइसक्यो, यति ठुलो झट्का पाएर हामी यहाँसम्म आइसक्यौँ र त्यसलाई चाहिँ रियलाइजेसन गरेको छु मैले चाहिँ फिल गरेन, अहिले पनि फिलै गर्नु भएको छैन उहाँहरूले।
हामीले यो देशबाट उद्योगीहरूलाई लखेट्यौँ, युवा जनशक्तिलाई पनि लखेट्यौँ, शिक्षित वर्गलाई पनि हामीले यो देशबाट लखेट्यौँ भने जुन यो देश विकास गर्नका निम्ति योग्य व्यक्तिलाई हामीले यो देशबाट लखेट्यौँ भने यो देश कस्तो रहन्छ र यो देशलाई हामीले कस्तो बनाउन खोजेका हौँ? त्यसो भए
हामीले सोमालिया बनाउने हो, सोमालिया भन्छ।
सोमालिया बन्दैछ देश।
यदि अब जस्तै हेर्नु न अस्ति किन यस्तो यो त अपराधी हो कि यस्तो गर्न पाइन्छ भन्नुहोस् त। अर्काको घरमा आगो झोसिदिने होइन, अर्काको घरमा गएर लुटिदिने, अर्काको घरभित्र छिरेर जुन यो शेर्वा देउपा उनलाई गर्ने कुटपिट गर्ने नि, अर्काको घरमा गएर त्यो मान्छे कुट्न पाइन्छ भन्नुहोस् त। यो त त्यही सोमालिया भएन, यो त जे गरे पनि भयो तपाईँले, के तपाईँको हातमा हतियार छ भने पनि जे गरे पनि भयो होइन। यदि यो बाटोमा हामीहरू हिँडिरहेको छौँ भनेपछि यो बाटोले हामीले कहीँ पनि पुऱ्याउनेवाला छैन। फेरि
यो सोमालिया बनाउने, सोमालिया हाम्रो शान्त राष्ट्रलाई सोमालिया राष्ट्र जस्तै बनाउनका निम्ति महत्त्वपूर्ण हात चाहिँ कसको छ?
यो एउटा के छ भनेपछि यदि तपाईँ कमजोर हुनुहुन्छ भनेपछि, किनकि अब पश्चिमा सरकारहरू यहाँ एकदम बढी छ, त्यो सबले बुझेका छन्। र यो डिबेट जति पनि इन्टरनेसनल डिबेटमा हेर्नुहोस् न, अहिलेको के छ भनेपछि विश्व राजनीति कहाँ छ भनेपछि विश्व राजनीतिको बहस या विश्व राजनीतिको सरोकार कहाँ छ भने एसियामा छ कि अहिले। एसिया पनि कहाँ छ भनेपछि चीन भयो र अर्को तपाईँको भारत, यो यही हो साउथ एसिया, चीन, भारत, अर्को रसिया हो कि अहिलेको अहिले।
भारतमा भयो, त्यसको बिचमा हामी छौँ। भारत, रसिया।
र त्यसको बिचमा हामीहरू छौँ होइन।
अह
र पछि एउटा के हुन्छ भनेपछि जब पश्चिममा जब तपाईँ बलियो हुनुहुन्छ, जब तपाईँका सुरक्षा संयन्त्रहरू बलिया हुन्छन्, तपाईँका सूचना संयन्त्रहरू बलिया हुन्छन्, तबसम्म के हुन्छ विदेशीहरू यहाँ आएर आफ्ना काम कारबाही उनीहरूले अगाडि बढाउन सक्दैनन्।
अँ अँ
अब आफ्ना काम कारबाही अगाडि बढाउनुको लागि यी कुरा त कमजोर गर्नु पऱ्यो नि त। सुरक्षा निकायलाई कमजोर गर्नु पर्यो, सुरक्षा संयन्त्रहरू कमजोर गर्नु पर्यो, राजनीतिक जुन तपाईँको बलियो थियो त्यसलाई कमजोर गर्नु पर्यो, र जुन तपाईँको मेलमिलाप छ नि समाजको बिचमा या तपाईँको यो राजनीतिक दलहरूको बिचमा जुन मेलमिलाप छ नि त्यहाँ आगो लाउनु पर्यो। र त्यही नेपालमा देखिरहेको छ अहिले।
त्यो त हाम्रो सबै ध्वस्त बनाइयो त। राजनीतिक दलहरू फुटेका फुटै छन्, एक ढिक्का बन्न सकेका छैनन्, समाजमा टुक्रा टुक्रा बनिएको छ, जात जातिमा टुक्रा टुक्रा पारिएको छ। यसलाई जोड्ने भन्दा पनि यसलाई त फुटाउने काम गरिएको छ। हाम्रा देशका राजनीतिक दलहरूका शीर्ष नेताहरूमा यो चेतना चाहिँ किन नआएको? उनीहरूले पार्टीका कार्यकर्ताहरूलाई लड्न पठाइरहेका छन्, द्वन्द्वतिर उनीहरूलाई चाहिँ भित्राउन पठाइरहेका छन्। के अरे केपी ओलीका कार्यकर्ता माओवादीलाई लखेटिरहेका छन्, माओवादीका कार्यकर्ता काङ्ग्रेसीले लखेटिरहेका छन्, जेनजी बनाउँदाहरूले पनि मान्छे कुटाकुटको अवस्था गरिरहेका छन्। यी सबैले दिमागमा, यिनी सबैको दिमाग चाहिँ, दिमागको बत्ती चाहिँ किन नबलायो?
यो देशको लागि भएन, यिनीहरूको विचारै देशको लागि जनताको लागि भन्ने विचारै भएन के, यो आफ्नो लागि भयो,
के का लागि हो त्यसो भए?
स्वार्थ, आफ्नो स्वार्थ
स्वार्थको लागि। मैले तपाईँलाई अघि पनि भने नि, हाम्रो यहाँ ऐन नियम बनाउँछ, ऐन नियम बनाउने त जनताले सहुलियतको लागि हो नि त, नीति बनाउने जनताको सहुलियतको लागि हो, राष्ट्रको सहुलियतको लागि हो, देश विकासको लागि हो।
हो।
तर हाम्रा जति पनि ऐन नियम नीतिहरू बन्छन् नि, राजनीतिज्ञहरूले आफ्नो स्वार्थको लागि बनाउँछन् कि। र गर्दा गर्दा यो सुरक्षा निकायको अवस्था हेरौँ या ब्युरोक्रेसीको अवस्था यहाँसम्म पुग्न के हो भनेपछि राजनीतिज्ञले आफ्नो स्वार्थ प्रयोग गरे कि। अब त्यसको सानो इक्जाम्पल हामीहरू हेरौँ न, नेपाल प्रहरीको जुन साधन स्रोतहरू जुन यो खास गरी यो भिड नियन्त्रणका या हात हतियारका जुन खरिद 3-4 वर्षदेखि जुन भइरहेछ नि, अहिले जुन सरकारले अगाडि बढाइरहेछ नि, त्यो सिम्पली के हो भनेपछि ती सामान पुलिसले चाहेको सामान होइन कि नेताले चाहेको सामान,
ए नेताले चाहेको भ्रष्टाचार गर्न कमिसन खानका निम्ति गरेका काम हो।
बस कारण त्यही हो, खरिद नहुन सक्ने कारण त्यही हो नि त। त्यसले गर्दा के हो भनेपछि हामीले हेऱ्यो भने यो ऐन नियमहरू नीतिहरू जम्मैले नेताले के गर्यो भने राष्ट्रको लागि होइन कि जनताको लागि होइन कि आफूलाई गर्न थाले कि, र सत्ता पनि आफ्नो लागि भयो।
त्यसो भए आज एउटा कुरा भनिदिनु पर्यो तपाईँले, पूर्व प्रधानमन्त्री तिनैजनाको, तिन चारैजनाको म नाम, चार पाँचजनाकै नाम लिन चाहन्छु। पहिलो केपी शर्मा ओली, दोस्रो प्रचण्ड, तेस्रो शेरबहादुर देउवा, चौथो माधव कुमार नेपाल, पाँचौँ बाबुराम भट्टराई, झलनाथ खनाल। अहिले जो जति गणतन्त्र आइसकेपछि जो जति प्रधानमन्त्रीहरू बनेका छन्, खिलराज रेग्मी र अहिलेको सुशीला कार्की, जे जति जो जति बनेका छन्, यिनीहरू देश बनाउनका निम्ति आएका होइनन्, यिनीहरू आफू बन्नका निम्ति आएका हुन्। त्यसो भए
बिल्कुल बिल्कुल सही हो त्यो, त्यसो लुकाउने कुरै छैन त्यसमा। किनकि यत्रो आन्दोलन भयो कि नेपालमा यस्तो आन्दोलन त कहिले भएकै छैन कि भन्नु त, यो 24 घन्टामै 24 या 12 घन्टामै सत्ता पल्ट्यो कहीँ छ दुनियाँ भन्नु त, यो नेपाल यस्तो आन्दोलन कहिले भएकै छैन।
छैन।
यो आन्दोलनको सुरुवात पनि के हो भनेपछि नेता लक्षित नाराहरू थियो नि त, अहिले मात्रै होइन कि करिब 1-1.5 वर्षदेखि नै नेता लक्षित छ कि।
त्यसो भए उनीहरूका कार्यकर्ताहरूले किन बुझ्न सकेका छैनन्? देशभन्दा के अरे पार्टीभन्दा ठुलो देश हो, देशै रहेन भने हामी रहँदैनौँ। हामी जस्ता युवाहरू आज लाखौँ युवाहरू चाहिँ विदेशमा चाहिँ काम गरिरहेका छन्, नेपाल दिन प्रतिदिन खाली हुँदै गइरहेको छ, हामीले यो देश बनाउनुपर्छ भनेर युवाहरूको चेत चाहिँ किन नखुल्याएर पार्टीका कार्यकर्ताहरू चाहिँ मेरो पार्टी मेरो पार्टी भनेर मात्रै किन दौडिरहेका छन्? उनीहरूले खान पाएर हो अथवा उनीहरूको पार्टीको नेताहरूको गुणगान गाएर पाएपछि भ्रष्टाचार गर्न पाइन्छ भनेर हो, अथवा उनीहरू आफै नै धेरै भ्रष्टाचारी भइसके?
नेपाल यस्तो ठाउँ हो जहाँ कि राजनीति भनेको तपाईँ व्यापार, यो के भन्छ व्यापार भयो कि राजनीति होइन। तपाईँले केही काम गर्नै पर्दैन। व्यापारमा तपाईँले 10 ठाउँ हन्ड्रेड खानुपर्छ नि, ब्याङ्क ऋण खोज्नु पर्यो, कम्पनी दर्ता गर्नु पर्यो, फेरि त्यसलाई भाडा लगायत दुनियाँ ऊ छ नि त। तर राजनीति एकदम सजिलो, राजनीति व्यापार भयो।
मान्छे थर्कायो।
र त्यसले गर्दाखेरि के भइदियो भनेपछि त्यो त्यहाँ आफ्नो ठाउँ बनाउनुको लागि व्यक्तिहरूले जुन अहिले देशमा जुन व्यथिति भइरहेछ, व्यथित हुने कारणहरू के पनि हो भने यो राजनीति व्यापार भयो नेपालमा।
यिनीहरूलाई लखेट्नका निम्ति यिनीहरूले गल्ती जे काम गरिरहेका छन्, यिनीहरूको अन्त्य तपाईँले देख्नुहुन्छ कि हुन्न?
फेरि अन्त यही त हो, अन्त होइन, मैले भन्न खोजेको त्यही हो, अन्त यही थियो।
फेरि फेरि उम्रिन खोज्यो नि त।
किन यत्रो विद्रोह भयो, यत्रो आगलागी भयो, यत्रो कुटपिट भए, मान्छे लखेटा लखेट भए, हेलिकप्टर चढेर भाग्नु पर्यो, यो यही हो कि अन्त यही थियो। तर रियलाइजेसन भएन, मेरो भनाइ हो कि उहाँले चाहिँ रियलाइजै गर्नु भएन, रियलाइज गर्नु भएन। र रियलाइज गर्नु भएन भनेपछि भोलि दिन फेरि उहाँहरू आयो भने पनि फेरि के भन्छ जुन कुरा पहिला भएको थियो त्यही दोहोरिन्न भन्ने छैन नि त फेरि।
हाम्रो देशले राम्रो नेता नपाउने हो, सतीले सरापेको देश भनिरहेको थियो, त्यही नै हो त। त्यसो
त्यो हो जस्तो लाग्न थाल्यो मलाई त, सतीले सरापेको देशै हो जस्तो लाग्न थाल्यो मलाई। किनकि एउटा मैले तपाईँसँग कोसँग पनि कुरा गरेको थिएँ, यो नेपालको जुन एलिभेसन छ नि त, यो दक्षिण एलिभेसन छ कि नेपालको। किनकि जब यो दरबार हत्याकाण्ड भएको थियो नि, पश्चिमतिर ढोका, पश्चिम यो पूर्वतिर ढोका खोलेपछि वास्तुशास्त्रीहरूले खुब हल्ला गरेका थिए कि यो दरबारको पूर्व चाहिँ ढोका या यति यति ढोका हुँदाखेरि यो चाहिँ अलक्षणीय भन्ने कुराहरू गरेका थिए होइन।
हत्याकाण्ड भयो। ओहो।
त्यो बेला एकजना हाम्रो अफिस चाहिँ बानेश्वरमा थियो कि लागु सत्व, म इन्चार्ज थिएँ। एकजना राम्रै वास्तुशास्त्री आउनुभएको थियो कि उहाँले के भन्नुभयो थियो भने सर ए सर यो दरबारको पूर्व ढोकाको कुरै के गर्नुहुन्छ होइन, नेपालको एलिभेसन हेर्नुहोस् न, यो दक्षिण ढल्केको छ कि एलिभेसन, यो दक्षिण ढल्केको एलिभेसन भनेको यो दशा हो कि देशको लागि भन्नुहुन्थ्यो कि उहाँले, दशा हो यो दक्षिण एलिभेसन दशा हो।
देशको लागि दशा हो।
मलाई हो जस्तो पनि लाग्न थाल्यो कि मलाई त यो
संसारको पुरानो देश, इतिहासको संसारको हाम्रो पुरानो देश हो, सायद सम्भवतः तपाईँहरूले इतिहास पढ्दाखेरि थाहा पाइसक्नु भएको छ होला। पुरानो देशलाई दशा लाग्दै आएको हो। त्यसो भए अब
त्यही भन्छ नि त, यो जहिले पनि यहाँ मारकाट, जहिले पनि लडाइँ झगडा, स्टेबल कहिले पनि छैन नि त। राणाकाल हेरौँ, त्योभन्दा पहिला कालखण्डहरू हेरौँ, हामीहरू पहिलादेखिको हेरौँ न, हामीहरू कहिले पनि स्टेबल छैन कि यहाँ, होइन।
2224 राजाकाल।
त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको जमाना त फरक छ नि त, अहिलेको जमाना फरक छ होइन। र अहिले सबभन्दा राम्रो के छ भनेपछि योभन्दा पहिला त तपाईँको छरछिमेक पनि थुप्रै देशमा बाँडिएका थिए, अहिले त दुईवटा दुनियाँका महाशक्तिहरू दायाँ बायाँ छन् हामीहरूको, त्यो पनि फेरि रकेट गतिले विकास गरेका देशहरू छन् होइन। र त्यो अपर्च्युनिटी पनि हामी छोप्न सकिरहेको छैनौँ। जबकि अहिले त जबकि हामीहरू हेरौँ, यो हामीलाई अगाडि बढ्न त गाह्रो छैन नि त। समस्या के भइदियो भनेपछि हाम्रा राजनीतिकले ठाउँ लिएन र जहिले पनि भनिन्छ नि सतीले सरापेको देश भन्छ नि, अब त्यही एलिभेसनले गर्दाखेरि पनि हो कि जुन हाम्रो यो देशलाई जुन वास्तु पनि गलत भएर हो कि, एउटा कुरा त्यो भयो। तर अर्को कुरा मैले भने नि, जबसम्म घरभित्रको सल्लाह मिल्दैन, जबसम्म घरभित्र तपाईँ एक हुनुहुन्न, तपाईँले विदेश बाहिरबाट आयो, बाहिरका मान्छेले के भन्छ आफ्नो कुरा लाद्न खोज्यो, बाहिरकोले आफ्नो कुरा तपाईँहरूको बिचमा मिलाउन खोज्यो, त्यो भन्नु चाहिँ बेकार हो कि। त्यो हुन्छ हुन्छ तपाईँको हुन्छ हुन्छ स्वार्थ लादिन्छ अरूको पनि।
नेपाल यो देशलाई दुईटा महाशक्ति राष्ट्रहरू, अहिले संसारको महाशक्ति चीन र भारत चाहिँ महाशक्ति राष्ट्रहरूमा अगाडि तीव्र गतिमा बढिराख्दाखेरि हामी सोमालिया बन्ने हो कि भन्ने डर तपाईँको मनमा पनि छ, मेरो मनमा पनि छ, नेपालका अधिकांश व्यक्तिहरूको मनमा पनि त्यही नै छ डर। तपाईँलाई लाग्छ भारतको नरेन्द्र मोदी, चीनका राष्ट्रपति सी जिनपिङ जस्तै नेपालमा पनि त्यस्तै कोही व्यक्ति जन्मेको, कोही व्यक्तिको आँखा, तपाईँको आँखामा कोही व्यक्तिहरू परेका छन्?
उनीहरूले भन्न सक्दैन। म यो एउटा के छ भने तपाईँको जबसम्म मान्छे ट्रायलमा हुँदैन तबसम्म भन्न सकिन्न कि।
अहिले भएका राजनीतिक नयाँ दलका नेताहरूमा ती व्यक्तिहरूमा कोही बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, रवि लामिछाने अथवा ती बाहेक अन्य व्यक्तिहरूमा चाहिँ यो व्यक्तिले चाहिँ दुईटा छिमेकी राष्ट्रहरू जुन शक्तिशाली बनिरहेका छन् त्यो जस्तै नेपालीको शिर उच्च बनाउनका निम्ति यो व्यक्ति चाहिँ सक्षम छ भन्ने कोही देख्नुहुन्छ?
म देख्दैन, म अहिले देख्दैन। यो के हो भनेपछि जबसम्म तपाईँले आफ्नो ब्लु प्रिन्ट दिनुहुन्न र ब्लु प्रिन्ट दिएर जबसम्म त्यो ब्लु प्रिन्ट अगाडि बढे कुनै हदसम्म पनि अगाडि नबढेसम्म तपाईँले भन्नै सक्नुहुन्न कि। किनकि गएको इलेक्सनमा मैले अस्ति एउटा युट्युबमा कता देखिरहेको थिएँ, हाम्रो प्रचण्ड कमरेड हुन्छ नि, म एउटा गोर्खाको उहाँको चुनाव क्षेत्रको पछाडि एउटा च्याङ्ली भन्ने ठाउँमा पनि गएको छु कि। म किन गएँ भनेपछि हाम्रो एकजना डिआई साहबको त्यहाँ घर छ, हाम्रो पुरुषोत्तम कणेल भन्ने डिआई साहब हुनुहुन्छ, उहाँको घर छ च्याङ्ली भन्नेमा। त्यो प्रचण्डको चुनाव क्षेत्र पर्दो रहेछ होइन, मर्स्याङदीबाट भएर जानुपर्छ कि। त्यहाँ प्रचण्ड पुगेर च्याङ्लीमा पनि यहाँ पनि एउटा रेल चलाउने कि भनेर कुरा गर्नुभएको रहेछ कि उहाँले। त्यो युट्युब सोसियल मिडियामा मैले फेला पारेँ, त्यो मैले उहाँलाई पठाएँ कि यस्ता त हाम्रो नेता छन् भन्नुहोस् त, जहाँ प्रपरली बस चल्दैन, जहाँको मान्छेको तपाईँको दैनिक जीवन धान्ने गाह्रो छ, उहाँले त्यहाँ मेट्रो ट्रेनको यहाँ पनि मेट्रो ट्रेन चलाउन सकिन्छ भन्ने कुरा गरेको मैले फेला पारेँ कि। मैले हाम्रो पुरुषोत्तम कणेल साहबलाई पठाएँ, उहाँ पनि खुब हाँस्नुभयो उहाँ पनि। च्याङ्ली म गएको छु, दुई तिनचोटि गएको छु च्याङ्ली कि उहाँको गाउँमा। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेसम्म देखिन्न। र हाम्रो यहाँ फेरि एउटा खराबी पनि भइदियो कि तपाईँको यदि तपाईँ 5 वर्षलाई सरकारमा आउने हो भने तपाईँ ब्लु प्रिन्ट के, ब्लु प्रिन्ट के? मैले कसैलाई तारिफ गरेको होइन, तर जति पनि नेताहरू चिनियो या व्यक्तिहरूले कुरा गरेको देख्दाखेरि नेपाललाई अगाडि बढाउनको लागि एउटा खाका हुन्छ नि, मैले देखेभरिको नेतासम्म उस गगन थापासँग मात्रै देखेँ मैले, उसँग छ।
गगन थापासँग चाहिँ
जुन गगन थापाले बिचबिचमा यो तपाईँको गभर्नेन्स भन्नुहुन्छ या समुन्नत नेपाल भन्नुहुन्छ नि, त्यो ब्लु प्रिन्ट हो कि। कुनै पोलिटिकल पार्टीसँग ब्लु प्रिन्ट छैन भन्नुहोस् त, एउटा पार्टीसँग ब्लु प्रिन्ट हुनु पर्दैन। यदि हामी सरकारमा आयो भने शिक्षामा हामीले गर्ने 1 वर्षमा गर्ने यो, 2 वर्षमा गर्ने यो, 5 वर्षमा गर्ने यो चाहियो नि त। सुरक्षा निकायमा आयो भने 1 वर्ष 2 वर्ष 5 वर्ष हामीले गर्ने यो ब्लु प्रिन्ट चाहियो नि, कहीँ पनि छैन ब्लु प्रिन्ट के। मैले तपाईँलाई भनेँ नि, मैले कसैलाई तारिफ गरेको होइन, मैले प्र्याक्टिकली भेट्दाखेरि मैले फेला पारेको गगन थापासँग मात्रै फेला पारेको त्यो ब्लु प्रिन्ट ऊ अहिलेसम्म कोहीसँग छैन भन्नुहोस् त।
अहिलेसम्म। फेरि यो गगन थापा तपाईँले राम्रो भनिराख्दाखेरि गगन थापालाई नराम्रो भनेर फेरि बाहिर चाहिँ ट्याग लगाउने गरिएको छ।
मैले होइन, म राम्रो राम्रोमा गएकै छैन म।
होइन, मैले भन्नु खोजेको जुन व्यक्तिको एउटा प्रिन्ट बोकेर एउटा देश बनाउँछु भनेर भिजनका सहित अगाडि बढिरहेको व्यक्तिलाई बाहिर समाजले, बाहिर व्यक्तिहरूले चाहिँ एउटा ट्याग लगाइदिएको छ, नराम्रो भनिदिएको छ। यो ट्याग लगाउने काम र नराम्रो भन्ने काम चाहिँ किन यस्तो गरिन्छ?
होइन, म त्यसमा जान चाहन्न। मैले एउटा सिम्पल एउटा इक्जाम्पल दिएको कि जस्तै अब एजुकेसनको मेरो कुरा गर्ने भने तपाईँले एउटा इक्जाम्पल दिन्छु म। तपाईँले बिचमा चेन्ज एजुकेसनमा सुधार गरेको यो केही समय पहिला हामीले सिक्नुपर्ने अब उसँग हो कि के भन्छ भियतनामसँग सिक्नुपर्ने हो कि। म गएको छु भियतनाममा, म गएको पनि भियतनाममा होइन, भियतनामसँग सिक्नुपर्ने हो।
भियतनामसँग हो।
भियतनामको तपाईँले दुईवटामा इक्जाम्पल दिन्छु। भियतनामको जुन कलेज ग्रेजुएट्सहरू छ नि, पढाएर गरेर बाहिर आएपछि करिब करिब 60% कलेज ग्रेजुएट्सहरू इङ्गेज हुन्छन्। सबै जागिर खाँदैनन्, काहीँ न काहीँ इङ्गेज हुन्छन् तिनीहरू, आफ्नो काम गर्लान् के गर्लान्। अर्को जुन यो शिल्प विकास गरिन्छ नि त, के भन्छ त्यसलाई, यो अङ्ग्रेजीमा त यो मान्छेहरूको होइन, यो
आत्मविश्वास, ए सिप सिकाउने।
सिपहरूवाला जुन यो ट्रेनिङहरू हुन्छ नि, हाम्रो यहाँ पनि छ नि त, अब नेपालमा पनि छ सिपवाला पनि। त्यस्ता तालिम यो त्यस्ता एजुकेसनबाट बाहिर आएपछि करिब करिब तपाईँको 90% यो तपाईँको त्यो त्यस्ता पढेका युवाहरू तपाईँको इङ्गेज भएको देखिरहेको छ कि।
नेपालमा त्यो छैन।
नेपाल हाम्रो एजुकेसन छैन, प्रश्न चिन्ह आइरहेछ नि त, प्रश्न चिन्ह आइरहेछ। त्यसले गर्दा मैले भन्न खोजेको एजुकेसन तपाईँले गर्ने यो हो होइन। मैले एउटा तपाईँले भियतनामको इक्जाम्पल मात्रै दिएँ कि। त्योपछि तपाईँले अब डेभलपमेन्टका पनि के हो तपाईँको ब्लु प्रिन्ट त चाहियो नि, त्यहाँ ब्लु प्रिन्ट कसैको देख्दैन, म कसैको पनि देख्दैन।
कसैको पनि छैन।
यहाँ त पार्टी पनि अहिले जति पनि पार्टी खोले नि, पार्टी पनि त्यो त व्यक्तिका प्राइभेट लिमिटेड जस्तो भएको छ कि, प्राइभेट लिमिटेड।
एक्लै अर्कालाई गाली गर्ने, सराप्ने।
होइन, फलानाको पार्टी भनेको त एउटा ग्रुपको पार्टी हुन्छ नि त, एउटा पो अध्यक्ष होला, उसको अनुहार बेचेला। यहाँ त के भइदियो भनेपछि फलानाको पार्टी, फलानाको पार्टी, फलानाको पार्टी होइन। योभन्दा पहिला पनि त रासोपा के हो भने रासोपा भनेको रवि लामिछाने पार्टी हो।
रवि लामिछानेको पार्टी।
त्यसले यसरी यसरी पार्टी चल्दैन। व्यक्तिको जब तपाईँको व्यक्ति हालीमाली हुन्छ, जब व्यक्ति मात्रै तपाईँको पार्टीका अरू व्यक्ति गौण हुन्छन् र व्यक्ति मात्रै तपाईँको प्रमुख छ भने त्यस्ता पार्टीले काम गर्दैन। म चाहिँ त्यस्तो विश्वास गर्दैन। फेरि
ओके, अन्तिममा जाँदा जाँदै एक दुईटा प्रश्न। दुर्गा प्रसाई हिरासतमा थिए, हिरासतबाट छुटिसकेपछि गृहमन्त्री ओमप्रकाश अर्यालसँग उहाँको संवाद रह्यो र प्रधानमन्त्री सुशीला कार्कीसँग पनि संवाद जारी नै छ अरे, जारी गर्दै हुनुहुन्छ अरे। त्यसमा पहिला के भन्नुहुन्थ्यो भने राज संस्था अनिवार्य चाहिन्छ, राज संस्था बिना देश अगाडि बढ्न सक्दैन भन्ने दुर्गा प्रसाईले हिजो पत्रकार सम्मेलनमा चाहिँ के भन्नुभएछ भने राजा ज्ञानेन्द्रले झापामा बसेर चियाको सुर्की मात्रै लिने हो र बोल्नु पर्दैन, सडकमा आउनु पर्दैन, अब राजा साजा चाहिँदैन भनेर भन्न थाल्नुभएछ। दुर्गा प्रसाईको दोहोरो चरित्र हो कि अथवा समाज भड्काउने काम हो कि के हो?
मैले उहाँ रमाइलो मान्छे हुनुहुन्छ कि, उहाँलाई मलाई रमाइलो लाग्छ कहिले कहिले उहाँलाई हेर्न होइन। यो व्यक्ति एउटा के हुन्छ भने चाहिँ मान्छेहरूको त्यो मुड हुन्छ नि, यो साँझ एउटा मुड, दिउँसो एउटा मुड, बिहान एउटा मुड हुन्छ होइन। त्यो व्यक्तिपछि जानु पनि हुन्न। अब उहाँको विचार उहाँले लाग्यो, उहाँले भन्नुभयो ठिकै छ, त्यो केही छैन होइन। अब त्यसले गर्दाखेरि के छ भने अब राजाले के गर्ने हो, राजाले कहाँ बोल्ने हो, राजाले के गर्ने हो, त्यो त भोलिको दिन राजाले आफै गर्ने हो नि, त्यो राजाको इच्छा हो होइन। र त्यसले गर्दाखेरि के हो भनेपछि अब दुर्गा प्रसाई पनि एउटा पब्लिक फिगर त बनिसक्नु भएको छ नि त, एउटा समूह बनिसक्नु भएको छ, एउटा पब्लिक इमेज पनि बनिसक्नु भएको छ, एउटा ऊ पनि बनिसक्नु भएको छ, के भन्छ उहाँको कुरा पनि मान्छेले सुन्छन् र उहाँले एउटा विचार चाहिँ गर्नुपर्छ। फेरि दुर्गा प्रसाई यो पोलिटिक्समा यदि आउने भनेपछि उहाँले जुन अस्ति नेपाल बन्द गर्ने भनेर जुन प्रेस विज्ञप्ति निकाल्नु भएको थियो नि, त्यस्तो विज्ञप्ति निकाल्ने काम चाहिँ उहाँले गरिदिनुहुन्न कि। मैले हेरेँ विज्ञप्ति, त्यो विज्ञप्तिमा त के छ भनेपछि यो सबै सामान स्टक गर र भोलिको दिन तिमीहरू घरमा तोडफोड भयो या के भन्छ लुटपाट भयो के भयो भने म जिम्मेवारी हुन्न भनेको छ कि। त्यस्तो विज्ञप्ति निकालिदिनुहुन्न। यदि तपाईँ राष्ट्रिय राजनीतिमा आउन खोज्नु भएको हुन्छ, यदि राष्ट्रिय व्यक्तित्व तपाईँ भइसक्नु भएको छ भनेपछि यस्तो एग्रेसिभ हुने काम चाहिँ गरिदिनुहुन्न कि। यो चाहिँ मेरो हो, कसैलाई मन पर्ला उहाँको त्यो अभिव्यक्तिहरू, उहाँका कुराहरू, म जस्तो मान्छेले म चाहिँ मन पराउँदैन यस्तो कुराहरू।
ओके, त्यसो भए गृहमन्त्रीसँग जुन संवाद गर्नुभयो त्यो संवादमा उहाँहरूका सौदाबाजी भयो, सौदाबाजी भइसकेपछि अहिले ज्ञानेन्द्र शाहलाई चाहिँ गाली गर्न थाल्नुभयो, त्यसरी बुझ्दा पनि भयो त्यसो भए।
त्यसरी बुझ्दा पनि हुन्छ, कहिले राजा लिएर आउने भन्ने, कहिले राजालाई भेटे भन्ने, कहिले राजा चाहिने भन्ने, कहिले राजा नचाहिने भन्ने। एउटा के हुन्छ भनेपछि व्यक्तिका जुन तपाईँको विचार छ नि, व्यक्ति किन कुनै पनि व्यक्तिलाई चिन्ने या व्यक्तिसँग हामीले यो सङ्गत गरिन्छ नि, व्यक्तिको विचारसँग हो कि। अब तपाईँको व्यक्ति, तपाईँको विचार एक एक छिनमा चेन्ज हुन्छ भने तपाईँले चिन्ने कसरी मैले भन्नुहोस् त?
ओके, यो एउटा कुरा अन्तिम हो, यो प्रश्न चाहिँ मैले हजुरलाई चाहिँ धेरै समय लिन, अन्तिम प्रश्न हो। विदेशी शक्तिहरूले कस्ता कस्ता नमुनाहरूलाई चाहिँ तयार पार्नुभएको छ हेर्नुहोस् त।
छिनै पछि बोलीहरू परिवर्तन गरिराख्ने व्यक्तिहरू, जसबाट सजिलै काम लिन सकिने कुराहरू, उनको न भिजन छ, न राजनीतिक योग्यता छ, न शिक्षामा नै उनीहरूले दखल राख्न सक्छन्। सुदन गुरुङको आफ्नै पारा छ, दुर्गा प्रसाईको आफ्नै पारा छ, यता बालेन शाहको आफ्नै पारा छ, रवि लामिछानेको आफ्नै पारा छ। यी आफ्नै आफ्नै पारामा चलिरहेका छन्। देश बनाउनुपर्छ भन्ने भिजन छैन कि जनतालाई कसरी लडाउनुपर्छ र जनताका सस्तो लोकप्रियतामा बोलिदिने बानी बसालेका रहेछन् यिनीहरूले चाहिँ। यिनीहरूका गतिविधि यी आफै स्वविवेकले चलेका हुन् जस्तो लाग्छ कि अथवा अन्यबाट परिचालित हुन् जस्तो लाग्छ तपाईँ?
होइन, कुनै कुरा चाहिँ यहाँ भित्रका कुराहरू पनि आइरहेछन्, कुनै कुनै कुरा त कस्तो देखिन्छ भने चाहिँ बाहिरका स्वार्थ पनि लादिएका छन् कि भन्ने कुराहरू पनि आइरहेछ होइन। कि नेपालमा हामीहरू भन्छौँ नि कति ऐन नियम यो संविधानहरू पनि बन्दाखेरि पनि बाहिरका पनि कुराहरू पनि लादिए नि त। यस्तै ट्रान्जेक्सनकै बेलामा हो नि त विदेशीहरूले आफ्नो सरकार लाद्ने। भारतका पनि सरकार छैन नेपालसँग, उसले पनि सरकार राखेर होला, चिनको सरकार छैन उसले पनि सरकार राख्यो होला, पश्चिमाको सरकार छैन।
छ छ छ छ।
मलाई त के लाग्छ भनेपछि नेपाललाई बरु चिन र भारतले भन्दा अमेरिकाले बढी चिन्छ क्या नेपाललाई। यदि भारतले 10% नेपाल चिन्छ भने के भन्छ चिनले अमेरिका 90% चिन्छ उसले।
अमेरिका।
हामी भारतमा पढ्दाखेरि, म त फेरि इन्डियामा पढेको होइन, नेपालमा पढेको। हामी स्कुलमा पढ्दाखेरि अहिले पो करिकुलमहरू चेन्ज भयो, हामीले लुम्बिनी भारतमा भनेर पढेको,
लुम्बिनी भारतमा भनेर पढ्नुभयो।
हामीले पढेको एभरेस्ट भारतमा थियो भनेर पढेको हामीले।
अनि
यो मैले फेरि भारतले कब्जा गरेको भन्ने मैले भनेको होइन, त्यहाँको करिकुलम डेभलप गर्ने मान्छेलाई यी कुरा नेपालमा छन् भन्ने कुरा पनि थाहा छैन क्या।
अनि
हाम्रो छिमेक यस्तो छ अहिले पनि, किनकि मेरो त साथीहरू छ नि त, कति साथीहरू भारतको पोलिटिक्समा छन्, कति साथीहरू ब्युरोक्राट्सहरू छन्, माथिल्लो तहको ब्युरोक्राटहरू छन्, अहिले पनि छन् कति साथीहरू होइन। म एजले रिटायर भए पनि कोही सानो एजका पनि छ नि साथीहरू हाम्रा, अहिले सचिवसम्म छन् कि। उनीहरूलाई त के लाग्छ भनेपछि हाम्रा यहाँका मन्त्रालयका कोठा कोठामा चाइनिज बसेका छन् कि भन्ने टाइपको सोच कि।
ए
नेपाल उनीहरूलाई म भन्छु तिम्रो नेपाल चिनेकै छैन भन्छु म। त्यसले गर्दाखेरि सबभन्दा पहिला त के भनेपछि अब हामीले चिनाउन नसकेको हो कि हाम्रो पनि गल्ती हो नि त। यदि हाम्रो छिमेकले हामीलाई यो रूपमा हेर्छ, यो रूपमा सोध्छ भनेपछि उसले यहाँको लागि बनाउने नीतिहरू, हामीसँग गर्ने व्यवहार पनि फरक हुन्छ नि त।
ओहो हो हो।
मलाई अचम्मै लाग्यो हाम्रो साथीहरूसँग कुरा हुँदाखेरि पनि मैले भने यार तिमीहरूलाई लाग्छ कि तिमीहरूलाई कि हाम्रो मन यहाँ चिन जम्मै चिनले कब्जा गरेका छन् जस्तो सोध्छ उनीहरू।
जे सोचिरहेका छन् गलत सोचिरहेका छन्।
यही छिमेक हो, जबकि त्यो बोर्डर ओपन बोर्डर उनीहरू आएर हेरिरहेको छ नि त, यत्रो दूतावास छ यहाँ, दूतावासले समेत यो कुरा प्रश्न गर्न सकिरहेको छैन। यो मैले भनेको राम्रो साथीहरूसँग कुरा गर्दाखेरि कुरा यो पनि फेरि पुरानो होइन, अहिले कुरा अहिले सोधे पनि अहिले पनि कुरा गर्न मिल्छ उनीहरूसँग, अहिले पनि त्यो सोध्छ उनीहरूको।
अहिले पनि त्यस्तो छ। ओके।
त्यसले गर्दाखेरि के हो भनेपछि यो मैले भनेको किन भनेपछि काहीँ न काहीँ हाम्रो पनि गल्ती छ नि त। हामीले हाम्रा के भन्छ यत्र हाम्रा के भन्छ यो परराष्ट्र मन्त्रीहरू भए, यत्र हाम्रा नेताहरू भए, परराष्ट्र मन्त्रीहरू के को लागि इन्डिया जाने भनेपछि इन्डियाको संस्थापनाहरूलाई खुसी गर्न जाने भए, नेपालको लागि खुसी गर्ने होइन कि आफ्नो लागि जाने भयो कि यिनीहरू भनौँ त। त्यसले गर्दा नेताहरूको जिम्मेवारी हो नि त, कमसेकम छिमेकमा चिन छ, उसलाई त थाहा हुनु पऱ्यो नि त नेपालको बारेमा, छिमेकमा भारत छ, उही प्रश्न छ नेपालको बारेमा।
ए।
त्यसले गर्दाखेरि के भनेपछि यस्ता कुराहरू, यस्ता सन्देशहरू बाहिर गयो भने के हुन्छ भनेपछि यसले हामीलाई फाइदा भन्दा पनि यसले हानि गर्छ। उसले त फेरि आफ्नो किसिमले अर्थाउँछ नि त, उसको लागि त कति कुराहरू हुँदैन भएको कुराहरू पनि उसका गलत तरिकाले जान्छ भने उसको सुरक्षासँग जोडिन्छ कुराहरू। फेरि यी कुराहरूमा हामी प्रश्न आउनु पऱ्यो नि त, हामी प्रश्न आउन सकिरहेको छैनौँ यी कुराहरू पनि।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।